नमस्कार, सम्पूर्णलाई स्वागत छ कलिउड मिडियामा। साथमा छु म प्रणव। अहिले सम्पूर्ण विश्व नै विषम परिस्थितिको अवस्थामा छ। लकडाउन हाम्रो देशमा मात्र होइन, निषेधाज्ञा हाम्रो देशमा मात्र होइन, समग्र विश्व नै यतिखेर कुण्ठित भएर बसिरहनु परेको अवस्था छ। कारण हो यो प्यान्डामिक, यो महामारी कोभिड-19 को प्यान्डामिकको कारणले गर्दाखेरि समग्र विश्व नै स्तब्ध छ। र यतिखेर हामी विश्वको कुरा गर्दैनौँ, विश्वमध्येको एउटा सुन्दर देश नेपाल र त्यो देशको पनि कला र संस्कृति बचाउने एउटा क्षेत्र फिल्म क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। यो क्षेत्रमा क्रियाशील चलचित्रकर्मीहरूको अवस्था के छ, यो लकडाउनले, यो निषेधाज्ञाले, यो कोभिड-19 को सङ्क्रमणका कारणले अहिलेको अवस्था कस्तो छ, यो विषयमा पनि जानकारी दिन्छु। र सँगसँगै प्राविधिकहरू जो चलचित्रको पर्दा पछाडि बसेर कर्मनिष्ठ भएर आफ्नो पसिना बगाएर एउटा उत्कृष्ट नतिजा दिनको लागि हर प्रहर काम गरिरहेका हुन्छन्, ती प्राविधिकहरूको अवस्था कस्तो छ, यस विषयमा जानकारी दिनको लागि आज हामी नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीसँग कुराकानी गर्दैछौँ। यो प्यान्डामिक अवस्थामा प्राविधिकहरूको स्थिति के छ र समग्र चलचित्र क्षेत्र कसरी उहाँले हेरिरहनु भएको छ, यो अवस्थामा चलचित्र क्षेत्र कसरी अगाडि बढ्छ, यो विषयमा पनि जानकारी दिन्छौँ। आज हामीसँग नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष प्रेसिडेन्ट पुष्कर लामाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद। सम्पूर्ण कलिउड मिडिया हेरेर बसिरहनु भएको श्रोताबिनहरूलाई पुष्कर लामाको तर्फबाट नमस्कार भन्न चाहन्छु।
अहिले त प्राविधिकहरू फुर्सदको समयमा हुनुहुन्छ होइन?
हजुर,
फुर्सदको समयमा पनि अलिकति मनस्पटलमा सधैँ काम गर्ने मान्छेहरू फुर्सदमा बसेपछि एक किसिमको मनोरोग पनि हुने गरेको छ होइन? तपाईँ प्राविधिक सङ्घको अध्यक्षको हैसियतले भन्दा गर्दा अहिले प्राविधिकहरूको अवस्था कस्तो छ? त्यो मनोरोगको शिकार बन्नु परेको छ अथवा व्यवसाय अन्यत्र लाग्नु परेको छ, के छ अवस्था? यहाँबाट सुरु गरौँ।
अब अहिलेको समस्या भनेको विश्वलाई नै अवगत नै भएको कुरा हो। यो टाइममा फेरि चलचित्रमा कार्यरत सम्पूर्ण चलचित्रका प्राविधिकहरूको अवस्था एकदमै नाजुक अवस्थामा छ। किनभने विगत 6 महिनादेखि आजसम्म आएर तपाईँको सेकेन्ड लकडाउन भयो, त्यस पछाडि तपाईँको चाहिँ सटडाउन भयो, त्यसपछि फेरि अहिले निषेधाज्ञा सुरु भएको छ। यो क्रममा दैनिक जीवन चलाउन निकै हामी भइरहेछ। किन हामी भइरहेछ भने तपाईँको सुटिङ सुरु हुन सकेको छैन। मूल पेसा भनेकै उहाँहरूको प्राविधिकहरूको सुटिङ नै हो। सुटिङ सुरु हुन नसकेपछि उहाँहरूको दैनिक जीवन चलाउनलाई सहज हुने कुरा नै भएन। त्यही कारणले हामीले यसको चाहिँ कोरोनाको बिचमा पनि एउटा विकल्प खोज्नुपर्छ भनेर हामीले चलचित्र प्राविधिकसंघले सम्बन्धित निकायहरूसँग हामी छलफल गर्दैछौँ, मन्थन गर्दैछौँ। यही क्रममा हामी एकदम गम्भीर भएर अगाडि बढ्ने क्रममै छौँ अहिले।
यो 5 महिनाभन्दा लामो समय प्राविधिकहरू कामविहीन बनेको, यो कामविहीन बनेको अवस्थामा प्राविधिकहरूलाई तपाईँ प्राविधिक सङ्घको अध्यक्षको हैसियतले त्यो छ्याउने कोसिस गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर,
हरेकको घरमा गएर हेर्ने अवस्था मूल्याङ्कन चाहिँ तपाईँले गर्नुभएको छ कि छैन?
एकदम सही प्रश्न गर्नुभयो। हामीले कोसिस गरेछौँ। म तपाईँको चाहिँ लकडाउन भएको दोस्रो हप्तादेखि नै मैले प्रत्येक प्राविधिकहरूको अवस्था के छ भनेर जानकारी लिएको छ। सकेसम्म उहाँहरूको घर घरमा पुगेर बुझ्ने पनि कोसिस गरेको छ र त्यस पछाडि अप्ठ्यारो अवस्था भएको प्राविधिकहरूको नाम के भन्छ सङ्कलन गरेपछि अनि त्यस पछाडि धेरै सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई आह्वान गरे। उहाँहरूले केही राम्रै सहयोगहरू गर्नुभयो। त्यस पश्चात हामीले प्रत्येक प्राविधिकहरूको घर घरमा पुगेर हामीले खाद्यान्न र केही क्यासहरू दिने कोसिस गरे होइन, र त्यो क्रम अझै पनि जारी नै छ। त्यतिले मात्र पुग्दैन। अब तपाईँको चाहिँ लकडाउन भएको झनै झनै 6 महिना भइसकेको छ। 6 महिनाको अन्तरालभित्र कति अप्स एन्ड डाउनहरू हुन्छ त्यो हामी सबैलाई अवगत नै भएको कुरा हो। त्यही पनि तपाईँको चाहिँ मेन तपाईँको पेसा तपाईँको चलचित्र सुटिङ नै भएको कारणले सुटिङ नहुने क्रममा उहाँहरूको दैनिक जीवन चलाउनको लागि एकदमै अप्ठ्यारो परिरहेको अवस्था छ अहिले। त्यही क्रममा हामीले सम्बन्धित निकाय चलचित्र विकास बोर्डले पनि केही सहयोग गर्नुभयो यो बिचमा। जस्तो हाम्रो 200 जना प्राविधिक साथीहरूलाई 10 लाख रुपियाँ उहाँहरूले सहयोग गर्नुभयो। त्यसको लागि चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल र चलचित्र विकास बोर्डका सदस्य सचिवज्यू महेन्द्र प्रसाद साकीज्यू लगायत चलचित्र विकास बोर्डको सम्पूर्ण परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै संसारभरि छरेर रहनुभएका नेपाली चलचित्रका कलाकारहरू र जसले चलचित्रमा काम गर्ने प्राविधिकहरूको दुःख पीडाहरू देखेर, नजिकबाट देखेर महसुस गरेर उहाँहरूले चाहिँ उहाँहरूको दुःख, प्राविधिकहरूको दुःखलाई नै आफ्नो दुःख सम्झेर उहाँहरूले जति सक्दो उहाँहरूले चाहिँ नगद हुन्छ कि उहाँले खाद्यान्न हुन्छ कि उहाँहरूको साइडबाट सहयोग गर्नुभएको छ। यो सहयोग अझै पनि कति टाइमसम्म चाहिन्छ त्यो हामीले अड्कलको साथ भन्न सकेको छैन, अवस्था छैन। त्यही कारणले अझै पनि सहयोग र साथको हामीले चाहिँ अपेक्षा गरेको छौँ सहयोगी मन सहयोगी हातहरूको लागि। विशेष गरेर अब देश विदेश, देशमा भन्दा विदेशमा रहनुभएका उहाँहरूको पनि अप्ठ्यारै नै होला, तर उहाँहरूले केही सक्ने चलचित्रकर्मीहरूले नेपाली दाजुभाइहरूले चाहिँ चलचित्रमा काम गर्ने प्राविधिकहरूलाई सहयोग गरिदिनु हुन्छ भन्ने हामीले फेरि पनि विश्वास लिएको छौँ।
यो तपाईँले भन्दा गर्दा सहयोगको आउँछ नै होइन, किनकि जो कलाकार अहिले सुपरस्टार होइन, महानायक यावत कुरा जसलाई जे बनायो आखिर त्यही प्राविधिकले नै बनायो।
हजुर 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 हजुर
तर यो सहयोगको हात कहिलेसम्म पुर्याउने?
हजुर।
यो बन्दाबन्दीले गर्दा प्राविधिकहरू अझ झन् दैनिक धेरै नै गाह्रो कष्टकर बनिरहेको छ। यो बिचमा प्राविधिक सङ्घले चाहिँ एउटा केही प्रोटोकल बनाएर सामान्यतया केही दूरीहरू लगायत इन्टरनेसनल प्रोटोकलहरू फलो गरेर सुटिङ सुरु गर्न जाने एउटा प्रावधान त्यस्तो केही प्रोटोकलमा अगाडि बढेको छ कि छैन?
डेफिनेटली हामीले चाहिँ इन्टरनेसनल प्रोटोकललाई पनि फलोअप गरेर हामीले नै आफ्नो दृष्टिकोणबाट आफ्नो प्रोटोकल बनाएको छ। त्यो प्रोटोकललाई हामीले चाहिँ चलचित्र विकास बोर्डमा पनि पेस गरिसकेको छ। त्यो अनुरूपमा अहिलेको चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले भनेको छ अझै केही समय तपाईँको मानव जीवनसँगै चाहिँ कोरोनाको चाहिँ कोरोना भाइरस रहने भएको कारणले यही बिचमै तपाईँको चाहिँ मानव जीवनको लागि विकल्पहरू पनि खोज्नुपर्छ भन्ने हिसाबले हामीले यो बिचमा नै त्यस्तो खालको आवश्यकता पर्ने प्रोटोकलहरू चाहिँ नि हामीले मेकिङ गरेर हामीले बुझाएको छ। अब त्यो प्रोटोकल अनुसार हामी अगाडि बढ्नुपर्छ। यो तपाईँको चाहिँ सधैँ लकडाउन, सधैँ तपाईँको चाहिँ निषेधाज्ञा, बाटो निकास छैन, हामी त बाँच्नुपर्छ। तपाईँको न यदि तपाईँले त्यसको चाहिँ निकास दिन सकेन भने कोरोनाले नभएर रोगले चाहिँ मान्छे सरी कोरोना रोगले नभएर भोकले चाहिँ प्राविधिकहरू अथवा आम मानवहरूलाई चाहिँ नि अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ हामीले चलचित्र प्राविधिकसंघले बुझेको छौँ।
प्राविधिक सङ्घमा सदस्य जो स्थायी रूपले प्राविधिकको परिचय पाएका सदस्यहरू कतिजना छन् र अस्थायी रूपले तैपनि फिल्म लाइनमा प्राविधिक हिसाबले काम गर्ने कतिजना छन् र लगभग सरदरमा कतिजना प्राविधिकहरू अहिले कामबाट वञ्चित छन्?
हजुर, लगभग तपाईँको यो लकडाउनको बिचमा तपाईँको चाहिँ नि 100% नै तपाईँको प्रभावित भएको थियो। त्यस पछाडि लकडाउन खोले पछाडि तपाईँको केही पर्सेन्ट 15 देखि 20% तपाईँको म्युजिक भिडियो, तपाईँको टिभिसी तपाईँको चाहिँ नि को सुटिङले गर्दा अलिकता केही सहज भएको थियो। फेरि पनि त्यस पछाडि तपाईँको चाहिँ सटडाउन भयो। सटडाउन पछाडि अहिले सेकेन्ड टाइम तपाईँको चाहिँ निषेधाज्ञा भइसकेको छ। यो बिचले 100% तपाईँको चाहिँ नि खाली नै छन्।
बिचमा काम गरेका प्राविधिकहरूलाई सङ्क्रमणको जोखिम कस्तो देख्नु भएको छ?
सङ्क्रमणको जोखिम थियो, तर तपाईँको चाहिँ जोखिमको बावजुद पनि उहाँले त्यो प्राविधिकहरूले त्यो काम गर्न जरुरी थियो, आवश्यकता थियो। किनभने तपाईँको यदि तपाईँको सङ्क्रमण हुन्छ भने डरले घर बसेको थियो भने तपाईँको कति चाहिँ टेक्निसियनहरूको घरमा चुलो बल्दैन थियो। त्यो चुलो बल्नको लागि बाध्यताले तपाईँको चाहिँ नि काममा जानु पर्यो, फ्लोरमा जानु पर्यो। तर भगवान्को कृपाले होला, तर अहिलेसम्म टेक्निसियनहरूलाई त्यस्तो केही जोखिम के भन्छ भएको छैन, रोग सङ्क्रमण भएको छैन होइन। त्यही कारणले भगवान्प्रति 33 कोटी देवी देवताप्रति हामी चलचित्र प्राविधिक सङ्घको तर्फबाट जहिले पनि हामीले प्रे गर्दै गरेको छौँ र फेरि भविष्यमा पनि हामी प्रे गर्दै जानेछौँ।
भगवान नगरोस् त्यो नहोस् होइन, सङ्क्रमण नहोस्, तर पनि हामीले भगवान भरोसामा छोडेर हुँदैन।
नहोस्
तपाईँका ती प्राविधिकहरूलाई प्राविधिक सङ्घले बिमाका कुराहरू पनि निक्लिरहेका छन्, इन्टरनेसनल प्लेटफर्ममा पनि प्राविधिकहरूको टेक्निसियन्सहरूको लागि इन्टरनेसनल फिल्महरूमा पनि बिमाको कुरा छ, इन्सुरेन्सको कुरा छ। प्राविधिक सङ्घले चाहिँ ती प्राविधिकहरूको इन्सुरेन्सको प्लटमा केही सोचेको छ कि छैन कि खालि राहतमा मात्रै
होइन, बिल्कुलै सोचेको छ हामीले। अब यो केही समय पछाडि यो तपाईँको चाहिँ निषेधाज्ञा खोलेपछि समग्र प्राविधिकहरूलाई हाम्रो जति पनि सदस्यहरू छ त्यो सबै सदस्यहरूलाई हामीले चाहिँ चलचित्र प्राविधिक सङ्घले बिमा गर्दैछौँ। हामी बिमा गर्दैछौँ।
बिमाको कुरा पनि छ? अहिलेसम्म तपाईँलाई प्राविधिकहरूमा सङ्क्रमण पुष्टि भएको जानकारी तपाईँलाई थाहा छैन?
अहिलेसम्म आएको छैन, सङ्घलाई पनि आएको छैन, मलाई पनि व्यक्तिगतले थाहा छैन।
ओके, अब विकास बोर्डले पहिलो चरणको राहत स्वरूप अनुदान केही सहयोग गरेको छ प्राविधिकहरूलाई भन्ने सुन्नु
नगद अस्ति 10 लाख रुपियाँ सहयोग गर्नुभएको थियो।
10 लाख। अब के छ प्राविधिक, तपाईँले प्राविधिक सङ्घको अध्यक्ष भएको नाताले विकास बोर्डलाई यो प्रोटोकल फलो गरेर केही प्राविधिकहरूलाई सीमित सेड्युल वाइजमा काम गराउने अथवा त्यो प्लानिङहरू चाहिँ बनाउनु भएको छ?
हामीले त त्यो तपाईँको अस्ति नै एउटा चाहिँ प्लानिङ बनाएर नै हाम्रो के भन्छ उनी कन्सेप्ट नै दिइसकेको छ चलचित्र विकास बोर्डलाई।
अब चलचित्र विकास बोर्डले तपाईँको यो पहिलो लकडाउन पछाडि नै हामीले दिएको हो, पेस गरेको हो। त्यस पछाडि अनि सटडाउन सुरु भयो, त्यसपछि दोस्रो पटक तपाईँको निषेधाज्ञा सुरु भएछ। यो बिचमा समग्र यसलाई हेरेर मध्यनजर गरेर एउटा निष्कर्ष निकालेर उहाँले एउटा चाहिँ प्रोटोकल बनाएर अगाडि बढाएको खण्डमा हामीलाई सहज हुन्थ्यो सुटिङ गर्ने चलचित्रकर्मीलाई।
यो विषयमा विकास बोर्ड चाहिँ पोजिटिभ छ कि छैन? तपाईँहरूले दिएको प्रोटोकल, तपाईँहरूले दिएको एउटा अवधारणामा चाहिँ
अभियसली उहाँहरू पोजिटिभै हुनुहुन्छ। त खालि उहाँहरूलाई त्यो अब सहीको कुरामा चाहिँ उहाँहरू पनि अब त्यति अप्ठ्यारै कन्डिसनमा छन्। सरकार पनि तपाईँको वान डोर प्रणाली भनेको छ होइन, तपाईँको वान डोर प्रणाली सुरु गर्दा तपाईँको चाहिँ नि सिङ्गो राज्यको वान डोर प्रणालीमा उहाँहरू पनि चलचित्र विकास बोर्ड पनि पर्ने भयो। चलचित्र क्षेत्रको लागि मात्रै भने उहाँहरूले पनि केही छुटाउनलाई मुस्किल हुन्छ। त्यसको बावजुद उहाँहरूले निकास दिएर अस्ति 10 लाख रुपियाँ सहयोग गर्नुभएको छ।
यो बिचमा जेठमा चाहिँ प्राविधिक सङ्घले अवार्ड गर्ने कुरा पनि थियो होइन, एउटा सांस्कृतिक कार्यक्रम अवार्ड पनि गर्थ्यो।
हजुर हजुर,
अब त्यो चिज चाहिँ कहाँ पुग्छ?
जेठमा होइन, हामीले अस्ति चैत 21 23 गते गर्ने तयारी थियो। अब यो अहिले तत्काल अब विश्व नै यसरी चाहिँ नि विचलन भइरहेको टाइममा हामीले तपाईँको चाहिँ हाम्रो सोचलाई अगाडि बढाउने हामीलाई 100% नै हामीले मन छ। तर यो कन्डिसनमा त्यो सम्भावनाहरू देखिरहेको छैन। केही अलिकति सम्भावना देखेको खण्डमा हामी त्यो अवार्डलाई फेरि अगाडि बढाउँछौँ हामी।
अब प्राविधिकको कुरा आयो, कोभिड-19 को कारणले गर्दाखेरि सबैजना कामविहीनको अवस्थामा हुनुहुन्छ र तैपनि प्राविधिक सङ्घको अध्यक्ष भएको हिसाबले तपाईँले नजिकैबाट, हुन त आफ्नो आँखाको नानी सबैलाई प्यारो हुन्छ, तपाईँका लागि त्यो सदस्यहरू सबै तपाईँका सन्तान हुन्, तर तीमध्येमा पनि अलिकति अवस्था नाजुक भएको प्राविधिकहरू को हुनुहुन्छ? नाम लिनुपर्दा तपाईँको मुखारबिन्दमा कसैको नाम आउँछ?
अब यस्तो छ, अलिकति अप्ठ्यारोमा परेका भनेको हाम्रो स्पटकै साथीहरू छन्, हाम्रो राजुहरू, तपाईँको चाहिँ सन्तोष खड्काहरू होइन।
अप्ठ्यारो स्थितिमा भएका
अनि त्यसपछि उहाँहरू बाहेक पनि तपाईँको चाहिँ पोस्टले चाहिँ ठुलो भयो भने आर्ट डाइरेक्टर भयो भने दिनेश गैडा लामा समस्या छ, नारायण चालिस प्रोडक्सन म्यानेजर हुनुहुन्छ, उहाँहरूको पनि समस्या छ। त्यो लगायत अन्य प्रोडक्सन म्यानेजर अझै पनि गणेश भण्डारीजी उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई पनि समस्या छन् होइन। थुप्रा छन्, त्यस्तो खाले नाम लिएर अहिले सम्भव हुँदैन। धेरै प्राविधिक र अप्ठ्यारो हुन्छ।
ती पीडामा परेका प्राविधिकहरूलाई चाहिँ प्राविधिक सङ्घले कसरी हेर्छ त? ती पीडामा छ मात्रै भनेर?
होइन होइन, नितान्त होइन। प्राविधिक सङ्घले आफ्नो साइडबाट सकिने सहयोग अस्ति पनि तपाईँको चाहिँ राति 8:30 बजे नै केही नगद लगेर मैले दिनेश गैडा आर्ट डाइरेक्टरलाई लगेर छोडेर आएँ। त्यो बिचमा तपाईँको चाहिँ अन्य चाहिँ अप्ठ्यारोमा परेको एकजना ड्रेसम्यान थियो, उहाँले पनि अप्ठ्यारो छ भने 2-3 दिन अगाडि मैले खाद्यान्न पनि छोडेर आएँ होइन। छ, फलप भइरहेछ हाम्रो।
ओके, अब प्राविधिकहरूले कामविहीनमा छ, प्राविधिक सङ्घमा धेरै त्यस्ता केसहरू छ जो प्राविधिकहरूले पैसा नपाएको छ।
हजुर,
यो बिचमा प्राविधिक सङ्घले ती पैसा नपाएका प्राविधिकहरूको पैसा उठाउने कार्यमा लागेको भए के हुन्छ?
होइन, एकदम सही क्वेसन गर्नुभयो तपाईँले। यसमा त हामी सुरुदेखि नै लागि परिरहेछ, अहिले पनि लागिरहेछ। अहिले पनि यो घडीमा त लकडाउनको टाइममा कुनै प्राविधिकको चाहिँ नि कुनै चाहिँ नि लिनुपर्ने पैसाहरू पाएको छैन भनेर हामीलाई त्यस्तो खबर आउने बित्तिकै हामीले इमिडिएटली फलोअप गरिहाल्छ। त्यसो अहिले यो बिचमा चाहिँ त्यो खालको खबर आएको छैन हामीलाई।
अब प्राविधिक सङ्घको नेक्स्ट स्टेप के हुन्छ?
नेक्स्ट स्टेप भनेको यो बिचमा कोरोनाको बिचमा यो लकडाउन के भन्छ निषेधाज्ञाको बिचमा हामीले कम्तीमा पनि हामीले दबाब दिने भने सरकारले होइन, चलचित्र विकास बोर्डलाई होइन, चलचित्र विकास बोर्डले अब कम्तीमा पनि दैनिक जीवन चलाउन र तपाईँको चाहिँ नि घर भाडा त्योको चाहिँ नि व्यवस्था गर्नुपर्छ। मैले विगतमा पनि भनेको थिएँ, तपाईँको चाहिँ नि पहिलो लकडाउनको टाइममा नि यही टपिकमा मैले धेरै पटक कुरा अभिव्यक्ति दिइसकेको छ, फेरि पनि अभिव्यक्ति दिन चाहन्छु। कम्तीमा पनि यो तपाईँको लकडाउन र तपाईँको चाहिँ यो के भन्छ अहिले निषेधाज्ञाको पिरियड कति टाइम लम्बिन्छ, यदि लम्बेको खण्डमा तपाईँको चाहिँ नि हामीले के गर्ने भन्ने कुरा हामीलाई एकदमै सकस भइरहेको टाइम छ। त्यही कारणले हामीले चलचित्र विकास बोर्डलाई नै आह्वान गर्ने हो। चलचित्र विकास बोर्डले तपाईँको यो लकडाउन र तपाईँको यो निषेधाज्ञा खोल्ने बित्तिकै इमिडिएटली फ्लोरमा जान सकिँदैन। यदि फ्लोरमा गए पनि 100मा 100%लाई चाहिँ नि हामी लाभान्वित बनाउन सकिँदैन। त्यही कारणले यसको विकल्प चाहिँ चलचित्र विकास बोर्डले हामीलाई यो लकडाउन खोले पछाडि अथवा निषेधाज्ञा खोलेपछि केही पर्सेन्ट फ्लोरमा सुटिङमा फ्लोरमा जान्छन्, त्यो फ्लोरमा गएको सुटिङबाट केही पर्सेन्टहरू प्राविधिकहरू लाभान्वित हुन सक्छन्। त्यो बाहेक अर्को समेट्न नसकेको प्राविधिकहरूको लागि चाहिँ चलचित्र विकास बोर्डले मिनिमम पनि 6 महिनाको चाहिँ घर भाडा र तपाईँको चाहिँ दैनिक जीवन चलाउनका लागि चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि माग हो।
ओके, सो अब तपाईँले चलचित्र क्षेत्रमा दशकौँ बिताइसक्नुभयो, तपाईँ पनि एउटा चलचित्र प्राविधिक भएर अहिले सङ्घको अध्यक्षमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
अब एउटा चलचित्रकर्मी भएको नाताले नेपाल।
चलचित्र क्षेत्र चलमान भइरहेको स्थितिमा एक्कासी
हजुर हजुर।
अब खुलेपछिको नेपाली चलचित्र क्षेत्रको गति कस्तो हुन्छ?
खुलेपछि नेपाली चलचित्रको गति भनेको अब अहिले त विभिन्न चाहिँ के भन्छ छलफल भइरहेछ, मन्थन भइरहेछ, डिजिटल मार्केट खोजौँ भनेर छ, डिजिटल प्लेटफर्मबाट चाहिँ हामी चाहिँ अगाडि बढौँ भनेर छ। त्यो स्वाभाविक राम्रो हो। त्यो डिजिटल प्लेटफर्मलाई नै समग्र चलचित्रकर्मीले एउटा छलफल गरेर मन्थन गरेर त्यसको निकास खोज्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
सो अब नेपाली चलचित्र क्षेत्र कति वर्षसम्मको लागि अथवा महिनासम्मको लागि, दिनसम्मको लागि यस्तै हुन्छ?
यो तत्काल कसैले पनि भन्न सकिने अवस्था छैन।
खुलेपछिको अवस्था पनि यस्तै होला भन्न सकिन्छ?
खुलेपछि अवस्थामा पनि यो त्यो पहिलाको रफ्तारमा जाँदैन, धीमा धीमा चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्छन्।
सो अरू प्राविधिकहरूको हितमा भएका कार्यहरू भन्न छुटाउनु भएका केही छन् अन्तिममा?
होइन, अब प्राविधिकहरूलाई सकेसम्म हाम्रो चलचित्र प्राविधिक सङ्घको तर्फबाट गर्नुपर्ने एउटा अभिभावकको भूमिका निर्वाह गर्नको लागि जहिले पनि हामी तत्पर छौँ र हामी फलोअप गरिरहेछौँ, अपडेट पनि लिइरहेछ दैनिक जस्तो नै हामीले सबै प्राविधिकहरूलाई। त्यही कारणले समग्र प्राविधिक साथीहरूलाई के भन्न चाहन्छु भने यो तपाईँको निराश हुनु पर्दैन, यसको निकास आउँछ। यो अप्ठ्यारो समयलाई हामीले कसरी हुन्छ चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ कटाएर राम्रो समयलाई चाहिँ हामीले स्वागत गर्न सकेको खण्डमा फेरि हामी पहिलाको दिन जस्तै हामीले फेरि राम्रोसँग हाँसी खुसी भएर फेरि काम गर्न सक्ने दिन आउँछ र त्यो दिनमा फेरि हामी खुसी हुन सक्छौँ र त्यो दिनको प्रतीक्षा गरौँ भनेर भन्न चाहन्छौँ।
ओके, यो तपाईँको कुराकानी, तपाईँ हाम्रो बिचको कुराकानी कलिउड मिडिया मार्फत हेर्दै गर्दाखेरि जो चलचित्र क्षेत्रमा पहिलेदेखि पनि काम गर्दै आउनुभएको अज्ञात रूपले होइन, बुझेर नबुझेर हात हालेका अथवा यो क्षेत्रमा लागिसकेका मान्छेहरूले प्राविधिक सङ्घको तर्फबाट केही रूपमा सहयोग गर्छु भने कसरी सहयोग पुर्याउने, कहाँसम्म कसरी तपाईँहरूसँग सम्पर्कमा आउने,
होइन, हामीले त सहयोग गर्न चाहने तपाईँको चाहिँ नि सहयोगी मनहरू, सहयोगी हातहरूको लागि चाहिँ चलचित्र प्राविधिक सङ्घ अहिले खुल्ला नै छ।
जस्तो उहाँहरूले सहयोग गर्न चाहनुभयो केही प्राविधिकहरूलाई?
चलचित्र प्राविधिक सङ्घको कार्यालयमा फोन गर्ने अथवा अध्यक्षको आफ्नो कन्ट्याक्ट के भन्छ सेल नम्बरमा कन्ट्याक्ट गरिदिनुहुन्छ। तब चलचित्र प्राविधिक सङ्घलाई सहयोग गर्न चाहँदा नि धेरैवटा माध्यमबाट चलचित्र प्राविधिक सङ्घसँग आइपुग्ने एउटा मार्ग छ, त्यो मार्ग खुल्ला छ र चलचित्र स्वयं सञ्चारकर्मीमा तपाईँहरूको माध्यमबाट पनि चलचित्र प्राविधिक सङ्घमा सम्पर्क गर्न सक्नुहुन्छ र स्वयं अध्यक्षलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँको चाहिँ चलचित्र प्राविधिक सङ्घको कार्यालय खुल्ला छ, चलचित्र प्राविधिक सङ्घको कार्यालयमा आएर सम्पर्क गर्नुहुन्छ, कन्ट्याक्ट गर्दा पनि हुन्छ।
ओके, अन्तिममा तपाईँको प्राविधिकहरूलाई देखेर हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ एकचोटि क्यामेरातर्फ फर्केर तपाईँका प्राविधिक?
सम्पूर्ण प्राविधिक साथीहरूलाई नआत्तिनु भन्न चाहन्छु। सुरक्षित बसौँ, सुरक्षित रहौँ र फेरि पहिलाको दिन जस्तो फेरि पनि आउँछन् र त्यो दिनलाई हामी प्रतीक्षा गर्नुको विकल्प छैन। प्रतीक्षा गर्दा नै राम्रो हुन्छ भन्ने सन्देश दिन चाहन्छु। तपाईँ हामी सबै मिलेर यो अहिलेको अप्ठ्यारो टाइमलाई कसरी हुन्छ कटाउनु पर्यो र राम्रो दिनलाई हामीले स्वागत गर्नको लागि हामी प्रतीक्षा गर्नु पर्यो। योभन्दा विकल्प हामीसँग छैन र कुनै पनि कुराले कुनै पनि रोगबाट हामी विचलन हुनु पर्दैन, सकेसम्म रोगबाट हामी बचौँ। यदि अप्ठ्यारो परेको खण्डमा जतिखेर पनि प्राविधिक सङ्घ आफ्नो प्राविधिकहरूको लागि सहयोग गर्नको लागि रेडी छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ र सुरक्षित पनि रहनुहोला।
धन्यवाद तपाईँहरूलाई।
तपाईँका प्राविधिकहरूको सम्पूर्णको पनि सुरक्षाको कामना, स्वस्थ रहनुहोला।
हस्, thank you so much. हस्, धन्यवाद।
धन्यवाद। ओके, आज हामीले चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामासँग रहेर कोभिड-19 का कारण नेपाली चलचित्र क्षेत्रमा पर्न गएको असर र यो कोभिड-19 को सङ्क्रमणको जोखिम घट्दै गएपछि हुने स्थितिको बारेमा जो चलचित्र क्षेत्र पछिल्लो समय अलिकति बामी नेपाली सिनेमाले चर्चा अवार्ड पनि कमाए। नेपाली चलचित्र क्षेत्रमा यो नेपाली चलचित्र नगरीमा त्यो एउटा अन्तर्वार्ता पनि थाहा पायो। सो अवस्थाको बारेमा पनि तपाईँले जानकारी पाइहाल्नुभयो। यतिखेर तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ कलिउड मिडिया मार्फत र आजको लागि पुष्कर लामाजीसँगको कुराकानी सँगसँगै अर्को हप्ता अर्को एपिसोडमा अर्को सामग्रीमा थप नेपाली चलचित्रसँग सरोकार राख्ने कुनै पनि चलचित्रकर्मी, कुनै पनि चलचित्रधर्मीसँग उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म प्रणव पनि बिदा माग्छु। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्दैन नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद। जय सिनेमा।